नमस्कार, म कार्यक्रम प्रस्तोता ओजस्वी तिम्सिना। अहिले तपाईँहरू हेर्नुहुँदैछ कार्यक्रम पाकासँग काचा कुरा। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ एकजना पाका व्यक्तित्व द्रोणकुमार तिम्सिना। उहाँसँग थुप्रै पुराना अनुभव छन्। उहाँको अनुभव र ज्ञानका कुरा सुनेर हामीले धेरै कुरा सिक्न र जान्न सक्छौँ। अब कुराकानीतर्फ लागौँ है त। नमस्कार, म हजुरलाई आज केही प्रश्नहरू सोध्न गइरहेकी छु।
नमस्कार।
हस्,
हुन्छ।
हाम्रो पहिलो प्रश्न, तपाईँ युवा अवस्थामा हुँदा कुन कुन पर्वमा चाहिँ हर्ष लाग्थ्यो, कुन पर्व सबैभन्दा मन पर्थ्यो हजुरलाई?
म बाल्यकालमा छँदा हामी थुप्रै चाडपर्वहरू मनाउँथ्यौँ। दसैँ, तिहार लगायतका, शिवरात्रि लगायतका होइन। तीमध्ये मलाई दसैँ सबैभन्दा मन पर्थ्यो है। दसैँमा धेरै रमाइलो पनि लाग्थ्यो।
हजुर कसरी मनाउनुहुन्थ्यो त त्यो बेलामा दसैँ?
त्यो बेलामा हामी दसैँ आयो भनेपछि घर लिपपोत गरेर चिटिक्क पार्ने, अनि देवीको पूजा बुवाहरूले गर्नुहुन्थ्यो, अनि देवीको प्रसाद ग्रहण गर्ने, अनि खास गरी सप्तमी, अष्टमी, नवमी र टिकाको दिन धेरै रमाइलो हुन्थ्यो। सप्तमीको दिन पनि हामी देवीलाई बलि दिने भनेर बलि दिन्थ्यौँ। अष्टमीको दिन पनि बलि दिने काम हुन्थ्यो। खसी बोकाहरू काटिन्थे, मासु खान पाइन्थ्यो, मान्यजनको हातको टिको लगाउन पाइन्थ्यो होइन। निकै रमाइलो हुन्थ्यो। त्यसरी टिको लगाएर मासुहरू खाएर राम्रो राम्रो लुगाहरू लगाएर हामी दसैँ मनाउँथ्यौँ।
हजुर दसैँमा के के वस्तुहरू खरिद गर्नुहुन्थ्यो त?
दसैँको बेलामा खास गरी नयाँ लुगा किनिदिनुहुन्थ्यो घरमा बुवा आमाहरूले। त्यो नयाँ लुगा लाउन पाउँदाखेरि बडा खुसी लाग्थ्यो। अब वर्षमा एक जोर दुई जोरसम्म नयाँ लुगा लाउन पाउने हो त्यो बेलामा। धेरै लुगा चाहिएको बेलामा जो इच्छा लागेको अनुसार भन्दा पनि आवश्यकता अनुसार लुगा किन्थे गाउँघरमा सबैले, हामीलाई पनि त्यति नै हुन्थ्यो। अनि त्यो बाहेक अरू अब बुवा आमाहरूले कहिले अब खसी घरमा छैन, पालेको छैन भने बाहिरबाट खसी किनेर लिएर आउने, अरू अरू नयाँ नयाँ अब बेड कभरहरू होइन, सिरकको खोलेहरू जस्ता कपडाहरू नयाँ नयाँ ल्याएर फेर्ने त्यस्तो काम हुन्थ्यो।
हजुरले पहिले युवा अवस्थामा जसरी दसैँ मनाउनुहुन्थ्यो नि, त्यसरी नै अहिले पनि मनाइरहेको छ कि यिनीहरूबिच फरक छ, कि भिन्नता पाउन सक्नुहुन्छ?
पहिलेको दसैँ र अहिलेको दसैँमा त्यति धेरै भिन्नता त मैले देख्दिनँ। दसैँ जुन उद्देश्यले मनाइने गरिएको हो, जसरी आफन्त नातागोताहरूको भेटघाट गर्ने, खुसियाली मनाउने, देवीको पूजा गर्ने जसरी मनाउने पहिले गरिन्थ्यो, अहिले पनि त्यस्तै नै तरिकाले दसैँ मनाइएको छ। यद्यपि दसैँ मनाउने केही तौर तरिकाहरूमा चाहिँ समयको परिवर्तन सँगसँगै परिवर्तन पनि भएको छ। अब मेरो व्यक्तिगत कुरा गर्दा म केटाकेटी हुँदाखेरि दसैँमा मान्यजनको हातमा टिको लगाउन जान्थेँ भने अहिले धेरै आफन्तहरू मलाई मान्थे दसैँमा आशीर्वाद लिन टिका लगाउन मसँग आउनुहुन्छ है। यसरी मेरो चाहिँ उमेर सँगसँगै मेरो भूमिका बदलेको छ, मेरो दसैँ मान्ने तरिका अलिकति बदलेको छ। हिजो म बुवा आमाले लुगा ल्याइदिनुहुन्छ होला, नयाँ लुगा कहिले ल्याइदिनुहुन्छ लगाउँ भन्ने चासोमा म हुन्थेँ भने अहिले मेरी छोरीले के लाउँछिन् होला, तिनलाई के लगिदिने होला भन्नेतर्फ मेरो चासो हुन्छ है। यसरी मेरो भूमिका परिवर्तन भएको छ अलिअलि। त्यो भूमिका सँगसँगै दसैँ मान्ने तरिका पनि परिवर्तन भएको छ। खास चाहिँ अरू उद्देश्यमा परिवर्तन भएको छैन, उस्तै छ। अरू केही छ?
अहिले हजुर यो दसैँ चाहिँ कसरी मनाउँदाखेरि अझै राम्रो हुन्थ्यो होला जस्तो कस्तो लाग्छ? अझै राम्रो बनाउन सकिन्छ कि दसैँलाई अझै हर्षोल्लासको साथ मनाउन सकिन्छ कि?
अझ हर्ष उल्लासको साथ मनाउन सकिन्छ। दसैँ खास गरी देवीको पूजा आराधना गर्ने र प्रसाद ग्रहण गर्ने सन्दर्भमा आफन्तहरू भेला हुने, टाढा टाढा पुगेका आफन्तहरू पनि आउने र यो आत्मीयता, परिवारभित्रको आत्मीयता, आफन्तहरूको बिचको आत्मीयता साटासाट गर्ने एउटा महत्त्वपूर्ण चाड हो। यसलाई चाहिँ यो आत्मीयता बाँड्ने कुरामा र हामीले मानिराखेको संस्कारलाई निरन्तरता दिने कुरामा यसै गरी हाम्रो समाज बढिराखोस्, यही नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामीलाई यति जेलसम्म हामीलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी हाम्रो कार्यक्रमको अन्त्यसम्म पुगिसकेका छौँ। हामी जाँदा जाँदै हजुरलाई केही भन्नु छ भने कृपया भन्नुहोला।
तपाईँले पनि यो कार्यक्रममा मलाई बोलाएर केही कुराहरू मेरो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। यो मौका दिनुभएकोमा तपाईँ कार्यक्रम सञ्चालिका ओजस्वी तिमसिनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तपाईँलाई।
हस् त, धन्यवाद।